दर्शकवृन्द, आजभन्दा करिब 25-26 वर्ष अघि एकजना बाबै विदेश जान्छु भनेर पैसा निकालेका रहेछन्, तर एजेन्टले त्यो पैसा ठगेपछि उक्त बाबै अन्तमा इन्डिया गएछ, साथीहरूले यता पैसा कमाइ हुन्छ भनेर। अब इन्डिया गएको पनि वर्षौँ भइसक्यो, यता परिवारसँग कुनै पनि कन्ट्याक्ट छैन। अनि यता श्रीमतीले दुःख गरेर छोराहरूलाई हुर्काए, छोराहरू हुर्किसकेपछि छोराहरू विदेश गए, पैसा पनि राम्रो कमाए अनि काठमाडौँमा घर पनि बनाए। अब पछि उक्त आमाले मेरो श्रीमान कतै भेटिन्छ कि भनेर हामीलाई भन्नुभएको थियो र भिडियो हामीले पस्केका थियौँ। उक्त भिडियो देखेर सिक्किमबाट एकदमै खुसीको खबर आएको छ र उहाँहरूको भर्खरै मात्रै कुराकानी पनि भएको छ। हेर्नुहोस्, 20-30 वर्षपछि आफ्नो जन्म दिने बुवा भेट्दाखेरि कुन चाहिँ सन्तानलाई खुसी हुँदैन होला र? तर दुःखको कुरा उहाँको हात गुमिसकेको रहेछ काम गर्ने सिलसिलामा। हेर्नुहोस्, उहाँहरूको कुराकानी अहिले हामीले प्रत्यक्ष रूपमा तपाईँहरूमाझ राख्दैछौँ। लगभग 30 वर्षपछि एउटा छोराले आफ्नो बुवा भेट्दै गर्दा, एउटा श्रीमतीले आफ्नो श्रीमान भेट्दै गर्दा है खुसीको त सीमा रहेन, तर उहाँहरूमा अब के हुन्छ त? के उहाँले आफ्नो जन्म दिने बुवालाई इन्डियाको सिक्किमबाट काठमाडौँ लिएर आउनुहुन्छ त? हेर्नुहोस् यो भिडियोमा उहाँहरूको कुराकानी जस्ताको तस्तै।
हजुर दाइ नमस्ते दाइ।
हजुर हजुर, नमस्कार हजुर।
नमस्ते। आराम हुनुहुन्छ?
नमस्कार हजुर। हजुर हजुर।
हजुर। मैले त्यो सुनेको थिएँ, खास के के कुरा भनेर चाहिँ बुझ्नलाई हजुरलाई मैले कल गरेको थिएँ।
त्यो हाम्रो हामी हरिदाजु हरिदाजु भन्छौँ हो।
हजुर।
उहाँ चाहिँ हाम्रो गाउँ पहिले माखा यहाँबाट 8 किलोमिटर तल हो, त्यहाँ आउनुभएको रहेछ।
हजुर। हजुर।
त्यहाँदेखि उहाँ त्यो रोडको काम गर्दाखेरि हातमा लागेछ ढुङ्गाले हो।
हजुर। हजुर।
त्यति बेरै रक्सी खान थाल्नु भएको रहेछ। त्यो दबाई गर्नु भनेर ठेकदारले पैसा दियो हो।
हजुर। हजुर।
खट्टु खाँदै बस्दा चाहिँ त्यो हात चाहिँ इन्फेक्सन भएर काटिएको छ
ए।
कुन सालको कुरा हो सर यो?
हो, एउटा हात छैन उहाँको हो। यो उहाँ आएकै साल रहेछ हौ, उताबाट हिँडेकै साल हो।
आजभन्दा कति वर्ष, 30 वर्ष अगाडि?
30 वर्ष त यस्तै होला हौ, त्यो सबै अब थाहा भएन हो। त्यहाँदेखि
25-26 वर्ष भयो होला सायद।
हजुर।
लगभग उहाँ अन्त घुम्दै जहाँ खट्टु पाइन्छ त्यहाँ खाँदै काम गर्दै, तर एउटा हातले सर्वस्व काम गर्नुहुन्छ हो
अहिले पनि?
हजुर।
अहिले पनि। अन्त मैले त्यो कुरा अस्ति सुनाउँदाखेरि उहाँलाई हो, पैसा नलिई त म घर जानु हुँदैन भनेर एउटा बलुवा लिनु ठेका लिनुभएको छ यहाँ माथि हो,
अँ अँ
हजुर।
बलुवा बोक्दै हुनुहुन्छ हो, आउने इच्छा छ उसको।
अँ अँ
अन्त मैले भने त्यत्रो तपाईँ अब अहिलेसम्म बिग्रिनु भयो, नासिनु भयो, छोराछोरी बुढी पाइयो हो, तपाईँलाई भेट गराइदिन्छु भेटाइदिन्छु भन्दाखेरि उहाँ चाहिँ अब फोनमा गफ गर्नु न भन्दा भागिजानुहुन्छ,
ए अँ
ए।
भागी भागी।
फोनमा गफ गर्नु मान्दैन।
अनि उसले दुईवटा छोरा छ छैन के भन्यो?
भनेको आज म देखाएँ, सुन्नु नि, यो मान्छेले पहिले नै कुनै कुरा ढाँटेको छैन हो।
त्यो भिडियो देखाउनु भयो हजुरले उहाँलाई? अँ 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 हजुर।
काठमाडौँमा प्राइभेट स्कुल पढ्दै थियो, म बाहिर जान्छु भनेर चाहिँ पैसा बिग्रियो हो, उसको कहाँको सत्य हो म जान्दिनँ हो।
अँ अँ प्राइभेट स्कुल।
त्यहाँदेखि
हजुर।
पढाउँदैछ स्कुलको छेउमा कुनै कुनै स्कुल भन्नुभयो है हो।
अँ
हजुर।
त्यहाँदेखि उहाँ चाहिँ अब त्यो बाहिर जाने भन्दा चाहिँ पैसा बिग्रेर उहाँ चाहिँ पैसा कमाउन भनेर यता सिक्किम पसेको हो।
हजुर।
ए अँ
पसेको पसै भइयो,
त्यही हो, खास कहानी चाहिँ त्यही हो।
अँ
पसेको पसै भइयो। अनि मेरो छोरा छ, छोरी छ, छोरा दुईटा छ, बुढी छ। मैले एउटा मान्छे त्यस्तै कति 52 वर्ष हराएको मान्छे जिरीको हो, मेरो घरमा काम गर्न आउनुभयो।
हजुर हजुर। त्यो हजुरले हाम्रो सुन्नु न सर, हजुरले हाम्रो भिडियो हेरेपछि चाहिँ ठ्याक्कै त्यो फोटो देख्दाखेरि सेम त्यही मान्छे जस्तो लाग्यो हजुरलाई त्यो कहानी?
त्यहाँदेखि उहाँलाई पुऱ्याउन जाने भए त्यही हो। उसलाई पनि मैले भनेको, ऊ बुढी पनि हो, बुढी त लुती थिई मोटी भएछ भनौँ हो।
ए अँ अँ
सबै कुरा हो के छ, छोराहरू पनि ठुला भयो, अब छोराहरूको फोटो देखिएन हो, छोराहरू त बाहिर गएको छ अरे भने हो।
अँ अँ हजुर हजुर।
बुढी त लुती थिई त बलियो भएछ हो। बिचरा मैले छोडेर गरेन, पैसा कमाउन सकेँ यस्तै गुनासो चाहिँ गर्यो।
ए अँ
त्यहाँदेखि जाने भनेको जाने भन्नुभयो हो।
अँ
अब म पुऱ्याइदिन्छु नि त पनि भने हो, जाने भन्नुभयो।
अँ अँ
अब काठमाडौँ भनेको हामीले यहाँबाट ल्याउँदाखेरि अब निकै टाढै कुरा हो नि त हो।
हो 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 हो। होइन, हजुरले यसो गर्नु न, हजुरले यहाँ काँकरभिट्टासम्म ल्याइदिनु भयो भने त हामी लगिदिइहाल्छौँ नि।
अन्त अब हेर्नु है, त्यस्तो पनि हुन्छ,
किनभने हजुरले त्यहाँ यहाँ काँकरभिट्टासम्म ल्याइदिनु भयो भने अनि हाम्रो गाडी छँदैछ, उहाँ बाबैलाई काठमाडौँसम्म लगिदिन सकिन्छ।
त्यसो पनि हुन्छ।
जस्तो उहाँको छोराहरूको नाम चाहिँ के भन्यो उहाँले?
नाम चाहिँ के भन्थ्यो बिर्सेँ, उहाँ भाइहरूको नाम चाहिँ के पो भन्नुभयो?
खै अब थाहा भएन मलाई त होइन। उता अहिले चाहिँ बाबैसँग कुरा गर्न सकिँदैन है?
अघि भागिहाल्छन्,
एकचोटि बाबासँग एकचोटि कुरा गर्न पाएर एकचोटि
अहिले कता गयो बाबै?
अघि बल्ल बोक्न माथि कहाँ जानुभयो?
ए कतिखेर आउनुहुन्छ होला नि?
यी बेलुका आउँछन्, रक्सी खाएर आउँछन् हो,
ए अँ, बिहान मात्रै फ्रेस हुन्छ।
फ्रेस हुन्छ, बिहान कति बेर म पुगिसक्दा भागिजान्छन्। त्यस्तो हो कि सुन्नु त, अब भरे हाउडीमा खर्च, तपाईँको पनि खर्च, यताबाट हामीले लाने पनि खर्च होइन न।
अँ हजुर हजुर
अब एउटा हाम्रो त मानवको धर्म मात्रै हो नि त एउटा होइन, नेपालीकोले नेपालीलाई गुण गर्नु मात्रै हो नि त हामीले त होइन।
हजुर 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 हजुर।
अब उहाँ छोराको नाम हो, दुईजनाको नाम मलाई टिपेर लेखेर पठाइदिनुहोस्, सुन्नुहोस् है, उहाँसँग कन्ट्याक्ट गरेर बुढीको नाम पनि पठाइदिनुहोस्, म इन्टरभ्यू लिए जस्तो गर्छु।
अँ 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 अँ
छोराको नाम चाहिँ के हो दाजु भन्छु हो, नाम त बिर्सेको छैन नि त छोराछोरीको हो।
अँ अँ। उहाँले कहिले कुरा गर्नुभयो मेरो छोरा दुई भाइ छोरा छ? पहिला चाहिँ के उसले के अरे ड्राइभर समथिङ के पनि गरेको अरे भन्नुहुन्थ्यो आमाले पनि।
गाडी कुदाउँछु म, गाडी कुदाउँछु, गाडी कुदाउँछु म, दिनु गाडी, म एक हातले पनि कुदाइदिन्छु म, हामीलाई भनिरहनुहुन्छ हो।
हजुर।
अन्त त्यस्तो अब उसले जो जे भनेको छ त्यो भिडियोमा भएको कुरा सबै मिलेको पनि छ, अनुहार पनि मिलेको छ हो।
जस्तो ऊ चाहिँ विदेश जान्छु भनेर पैसा बिग्रेपछि पैसा कमाउनको लागि चाहिँ त्यता इन्डिया सिक्किम छिराएर छ।
छिरेको मान्छे चाहिँ छिरेको छिर रक्सीको दलदलमा फस्यो मान्छे हो, कमायो खायो कमायो खायो गर्दा गर्दा हात पनि इन्फेक्सन भयो, हात पनि काटियो हो।
अँ अँ। उसको दिदीबहिनीहरू छ कि छैन अरे, के भन्थ्यो?
पहाडमा छ छैन भनेको कुरा गर्यो, पहाडमा छ भन्थ्यो, पहाड
पहाडमा?
उनीहरू चाहिँ तल के अरे काठमाडौँ आएको अरे पहाड छोडेर हो, दुईजना छोरा थियो अरे।
अँ, पहाड कुन ठाउँ कुन ठाउँ अरे?
त्यो चाहिँ मैले बुझेको छैन, बिर्सिहालिन्छ।
ए उहाँहरूको पहाड त यता रामेछाप होइन सर तपाईँहरूको?
पहाड उसले के भन्यो, जिरीदेखि नि सुन्नु नि,
रामेछापतिर
अँ,
जिरी पारिपट्टि अरे
जिरी पारीपट्टि?
अरे
जिरी पारी त रामेछाप पर्यो।
यता हाम्रो होइन, यता हाम्रो रामेछापतिर हो। हाम्रो रामेछाप चाहिँ जिल्ला हो तपाईँको, अनि यो घर चाहिँ यता मुडेतिर हो क्या।
अँ।
हामीले
ए
भन्दाखेरि चाहिँ हामी रामेछापै भन्छौँ कि।
के भन्यो भने म त्यो एउटा मान्छे लिएर आइरहेको थिएँ कि हो, कहाँ भने शिवलाय भन्ने जिरीको छेउमा
अँ हजुर हजुर। अँ
शिवलाय भन्ने एउटा ठाउँ रहेछ, त्यहाँको हुनुहुँदो रहेछ त उहाँ दाजु हो, उहाँ पनि त्यसरी हराउनु भएको हो।
अँ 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 अँ।
मैले पुऱ्याएर उहाँलाई भेटघाट पराएर लिएर आएँ, यतै यतै हुनुहुन्छ उहाँ दाजु हो।
हजुर हजुर।
त्यहाँ जाँदा चाहिँ त्यहाँदेखि पारी पर्छ मेरो त्यो दुईटा खोलाको उतापट्टि भन्नुभएको थियो नि त उसले,
हो हो सर, त्यस्तै ठाउँ त्यस्तै छ हो।
होइन, हाम्रो यता छ, हामी यता मुडेबाट तल हो, जिरी त उता अर्कै साइडतिर पर्छ।
अँ।
हाम्रो चाहिँ मुडेबाट तल जान्छ कि हामी सैलुङ, ठुलो सैलुङ,
वारिपारी पर्छ भने हो।
ठुलो सैलुङ पर्छ कि हाम्रो चाहिँ घर।
वारिपारी पर्छ र?
वारिपारी पर्दैन तपाईँको। त्यो त रामेछाप भनेको त तपाईँको चाहिँ मन्दिरबाट पारिपट्टि हो, खोला तर्नुपर्छ, त्यसको लागि चाहिँ खोला तरेर जानुपर्छ होइन।
अँ। पहिला त त्यतिखेर त नि यो बाटो थिएन नि त।
हो।
अहिले जुन के अरे जुन त्यो उयो छ नि के अरे सिन्धुलीको बाटो, त्यो थिए।
होइन, हामी कहिले पनि सिन्धुलीको बाटो जाँदैनौँ कि, हामी जाने भनेको मुडेको बाटो, यता तपाईँको यो बाह्रबेसी खडीजोर हुँदै जान्छौँ कि हामी अहिलेसम्म सिन्धुलीको बाटो गएको छैन।
उहाँले के पनि भन्नुभएको छ भने नि सुन्नु नि, त्यो ऐना राखेको एउटा मन्दिर छ अरे नि, ऐना राखेको काठमाडौँदेखि त्यही बाटो जानुपर्छ अरे हो।
अँ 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 अँ।
अन्त पुल पारी जानुपर्छ अरे गाउँ हो,
ए अँ, त्यो ऐना राखेको ठाउँ त यता यो मुलकोट भन्ने ठाउँ हो त्यो।
रात एक दिन लाग्छ भन्नु, त्यताबाट जान्छ अरे।
त्यो त न त एकचोटि दाइ मेन कुरा भनेको चाहिँ एकचोटि यसो कहिले हुन्छ अब यसो मजाले एकचोटि सम्बन्धित मान्छेसँग कुरा गरेर आफैले नै सोध्न पाए राम्रो हुन्छ कि, किनकि अब दाइलाई पनि अब धेरै कुराहरू थाहा रहन्छ।
अँ यसो गरौँ न अब उहाँलाई नि दाजु सर सुन्नु न, के नाम पो भन्दै हुन्थ्यो हजुरको?
सानो एउटा
मेरो डेलीराम।
डिलीराम। डिलीराम सर, हजुरले के गरिदिनुहोस् भने त्यो बाबैसँग थोरै कुराकानी गर्नुहोस् होइन, छोराहरूको नामहरू सोध्नुहोस्, अनि त्यसपछि एकचोटि मलाई त्यो सानो क्लिप भिडियो चाहिँ पठाइदिनुहोस् न ल। अनि म उहाँ हजुर
ल म नि सुन्नु नि, म बिहानै अब भोलि पर्सि जहिले म त्यहाँ उहाँलाई सोधेर उहाँ छोराको नाम बुढीको नाम हो, हुन चाहिँ मान्छे उही हो,
हजुर अँ
दिदीबहिनीहरू कतिजना छ है, अब मेन कतिजना छ, मेन घरको ठाउँ
अँ दिदीबहिनी कतिजना छ? अँ
दिदी बहिनीको नामहरू म त्यो
यता अब
अँ
गाउँको नाम चाहिँ अब तपाईँको गाउँ बसेको गाउँको नाम चाहिँ के हो, यस्तो टाइपको।
अँ गाउँको नामहरू सोधिदिनु होला। के अरे मान्छे हेर्दा चाहिँ त्यही हो होइन?
उही हो उसको भनाइ।
मान्छे हेर्दा त मलाई चाहिँ त्यही नै हो थाहा छ, किन
भाइहरू चाहिँ प्राइभेट स्कुल पढ्दै थियो अरे काठमाडौँमा, कहाँ हो?
हो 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 सर।
हजुर हजुर।
ए अँ अनि अरू?
हो। अन्त बुढी पनि चिनो उसले, बुढी चाहिँ लुती थिए मुती भएछ पनि भनौँ हो।
अँ ए अँ अँ
सबै कुरा मिलेको छ त्यो तपाईँको भिडियो हो उहाँ।
पहिला त तपाईँको अनि 27-28 वर्ष हुँदाखेरि छोडेर गएको डुब्दै भइहाल्छ।
लुतै हुन्छ नि।
अन्त सुन्नुहोस् है,
ए जस छोराहरू चाहिँ दुईजना चाहिँ प्राइभेट स्कुल पढेको।
हामी पहिला प्राइभेट स्कुलमै पढेको, सानो बेलादेखि नै
पढ्दै थियो अरे
जस उसलाई त्यो कुरा चाहिँ थाहा रहेछ।
काठमाडौँ, सबै कुरा थाहा छ त्यो उहाँले।
प्राइभेटै पढेको।
त्यहाँ यता यता एकैछिन है ल, सुन्नु न सर, हजुरको बुवाको नाम चाहिँ के थियो त्यतिखेर?
मेरो त्यतिखेर चाहिँ अब हाम्रो बुवाको नाम चाहिँ गाउँमा चाहिँ तपाईँको चाहिँ झुमे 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 भन्छ, झुमबहादुर हो खास होइन।
अँ
अनि काठमाडौँमा चाहिँ अनि हरिबहादुर हरि भनेर चिन्थ्यो। अनि खास चाहिँ नागरिकताको नाम चाहिँ सन्तबहादुर छ कि।
ए सुन्नु न सर, त्यता इन्डियामा चाहिँ उहाँलाई के भनेर चिन्नुहुन्छ?
हरि दाजु, हरि दाजु भने सबैले।
ए भनेपछि काठमाडौँमा जुन नाम हरि उसले राखेको थियो, उता सिक्किममा पनि त्यही हरि नै भन्दो रहेछन् होइन त उसो भए?
औ त्यो उहाँले भन्नुभयो नि कुनै के बहादुर हो,
मेन काठमाडौँमा तपाईँको प्रायः गरेर सबले हरि नै भनेर बोलाउँछ।
सन्तबहादुर।
नागर्तीमा नागरिकतामा चाहिँ यो छ भनेर भनेको मलाई।
ए सन्तबहादुर नै छ भन्यो।
सन्तबहादुरै भने लु हो, पक्का हो त्यो त,
ए ल उसो भए फिक्स नै मान्छे रहेछ उसो भए।
कन्फर्म हो, त्यही हो।
भनेपछि अहिले त्यहाँ सिक्किममा चाहिँ हरिदाई भनेर चिन्नुहुन्छ।
हरि दाई
उहाँले के अरे थर चाहिँ के दिनुभएको छ नि त्यहाँ?
मगर।
ए मगर हो, हरि मगर भनेर चिन्नुहुन्छ तपाईँहरू।
चिन्छ।
ठिक छ ठिक छ। यसो गरौँ न सर, अब म लगभग मान्छे कन्फर्म रहेछ है, म हजुरलाई कन्ट्याक्ट गर्दै म आउँछु नि त सिक्किम।
हजुर
त्यहाँ सिङताम खासै टाढो पनि होइन होइन, नेपालको गाडी पनि लान त मिल्छ होला, तर चेकिङ बेसी हुन्छ होला होइन। त्योभन्दा बरु त्यहाँ इन्डियाकै गाडी रिजर्भ गरौँ न, के कति खर्च लाग्छ।
मिल्न चाहिँ मिल्छ।
हजुर, अनि हामीलाई त्यहाँसम्म पुऱ्याइदिनु होला, अनि उहाँको त्यो बाबैलाई भेटेर अनि छोरासँग कुरा गराइदिउँ होइन, यदि अब आउन चाहेको खण्डमा। हलिराम बाबै अब बिच बिच के अरे बिजोग पनि रहेछ नि त होइन अहिले त।
ऊ खाना बस्नको दुःख छैन कि हो।
अँ अँ
अब केही पैसा कमाउलान्, केही गर्नुला चाहिँ छैन, भोलि बिमारी भइसक्दा चाहिँ हामीले नै पैसा उठाएर केही गर्नुपर्छ उसलाई हो।
हजुर।
अब भने स्थिति नाजुकै हो नि त हो।
अनि खासै उमेर त खाएको होइन होला हौ बाबै, त्यो अब अलिकति दुःख।
हो बाबा होइन, 35-40 वर्ष पुगेको मान्छे हो।
35-40 भन्दा अलिक बेसी भयो होला, 38-39 समथिङ त्यस्तै भयो।
40 कति हुन्छ त्यहाँदेखि बुढो चाहिँ होइन, दाँत साँत राम्रै छ हो।
अँ
त्यस्तो रमाइलो गर्ने मान्छे त्यस्तोमा केही छैन उसको।
अहिले नै एक हातले भयो भने काम चाहिँ गर्नुहुन्छ मजाले।
मजाले दाउरा चिरिदिनुहुन्छ, हाली लाउनुहुन्छ, घाँस काट्नुहुन्छ
ए एक हातले?
एक हातले। उहाँको तमासा हेर्दा चाहिँ गड गिफ्ट हो हो।
अँ
उहाँ चाहिँ गड गिफ्टले नै बाँच्नु भएको, काम गराइ हेर्दा पनि आजसम्म उसले आफै कमाएर खाएका छन् हो।
अँ
र 10 रुपियाँ पैसा भेट्यो भने रक्सीमै जाइहाल्छ पैसा चाहिँ।
अब एक्लो जिन्दगी।
अन्त उहाँ छोराहरूले राम्रोसँगले गर्नुभयो भने सुन्नुहोस् है, हामीलाई पनि त्यस्तो केही होइन हो।
अँ उम्, उम्, हजुर
अब के भने अब गाउँमा देखेको कुरा हो, हामी यहीँबाट गाडी लिएर टक्लक्कै काठमाडौँ टक्कै पनि भेटाइदिन्छौँ हो।
हजुर। हो।
अब पैसा चाहिँ त्यो त गाडीवालालाई पैसा दियो भने चाहिँ हामी लिएरै आउँछौँ।
ल ठिक छ सर, यो विषयमा हामी सल्लाह गर्दै गर्छौँ।
त्यो पैसाको त त्यो त्यो त प्रब्लम भएन, त्यो त ठिकै छ। अब मेन कुरा एकचोटि कन्फर्म गरेर यदि होला सम्बन्धी मान्छे राम्रो छ कुरा हो रहेछ भने त।
होइन, भर्सक वर्ष सुन्नु न, वर्षको मान्छे अनुहार हेर्दा, नाम हेर्दा होइन, उहाँले भने हेर्दा सब मान्छे कन्फर्मै रहेछ होइन।
मिलेको छ।
तैपनि अब अलिकति कहानीहरू उहाँको दिदीबहिनी छोराहरूको नाम के हो भनेर सोध्नु पर्ने भयो उहाँसँग।
म सबै त्यो म भरे भोलितिर उहाँलाई भेटेर हो
हजुर,
हजुर हजुर।
माथि भए पनि कुरा त म भिडियो गरेर म गर्छु हो, हो रेकर्ड गर्छु, नभए पनि म बुझ्छु नि त हो।
अँ हजुर। त्यो हजुर।
मान्छे पक्का हो। अब हो हामी
हजुर।
व्यवस्था त्यत्रो बुङ्गो त पर्दैन हो।
हो हो।
दिनको 500 रुपियाँको उयोले गर्दाखेरि 3 दिन लाग्यो भनौँ हो।
हजुर हजुर।
3 दिन भन्दा 1500 बिग्न भनेको तेल कति खाला र हो।
अँ
र त हामी त्यो हिसाब दिन्थ्यौँ हो।
हजुर हजुर।
उहाँहरूले दुःख नगरी घरमै पुर्याइदिने हाम्रो आँट छ हो।
ठिक छ ठिक छ। यसो गरौँ न त सर, केही फरक परेन होइन, यता काँकरभिट्टासम्म ल्याइदिनु भने त हामी छँदैछौँ त्यसको लागि त।
काँकरभिट्टा पनि ल्याइदिन सक्छौँ।
अनि हाम्रो गाडी पनि हाम्रो आफ्नै छँदैछ होइन, अरूको गाडीमा अब किन त्यत्रो धेरै खर्च गर्ने होइन उहाँहरूलाई। हामी त्यतिसम्म नि अब एउटा मानवताको हिसाबले त्यतिसम्म सहयोग गर्न सकिन्छ है। अब यतिका वर्षसम्म एक हिसाबले त उहाँहरूले आफ्नो बुवा त अब माया मारिसकेको हो खास भन्नुपर्दा होइन। अब जे भए नि जन्म दिने बाउ हो है। अब उहाँ कामको सिलसिलामा त्यस्तै भयो उहाँको जिन्दगी होइन, एउटा हात पनि गुमाउनु परेछ।
उहाँको खट्टोले बिग्रियो क्या, उहाँको माया दया नभएको होइन हो।
हजुर हजुर हजुर। अब त्यो त भोलि गएर सुधार्दा सुध्रिने कुरा हो कि त्यो।
अब गर्दा गर्दै समय आउँछ।
अब एक्लो जिन्दगी उहाँलाई अब के गरौँ कसो गरौँ भन्ने भयो होइन, त्यतिकै त्यतिकै उहाँ रक्सी खान थाल्नुभयो, त्यस्तै भयो नि अब के गर्नु। सायद तपाईँ हामी पनि त उहाँको ठाउँमा भइदिएको भए सायद बाँचिँदैन थियो होला यसो।
हामी पनि त्यसै गर्थ्यौँ, हामी पनि त्यसै गर्थ्यौँ, किनभने अब बुढीको छेउमा जाउँ, यत्रो वर्ष हराइहाल्यो हो, के कमाएर ल्याइछ भन्छ, के मुख लिएर जाउँ, पैसा जाउँ भन, रक्सी खाँदा पैसा लाग्दैन
अन्त कुन मुख लिएर जाउँ? सक्यो होइन त?
त्यो। हजुर,
एकदमै। हुन्छ सर, अब हाम्रो के अरे सन्त, हजुर सन्त मगर हुनुहुँदो रहेछ उहाँको ओरिजिनल नाम चाहिँ।
उहाँ छोराहरूले
अब काठमाडौँमा उहाँहरूले हरि भनेर चाहिँ चिनाउनु भएको रहेछ त्यहाँ, त्यता पनि तपाईँहरूलाई हरि नै भनेर चिनाउनु भएको रहेछ होइन?
हरिने बिचराले ढाँटेको छैन कुनै कुराहरू,
उहाँले अर्को बिहे गर्ने यताउति चाहिँ केही गर्नु भएन है?
त्यस्तो केही छैन, केही छैन, उहाँकोमा त्यो नलेजै छैन।
ए, उसलाई त्यतातिरको उसको ध्यानै छैन।
उहाँ
हजुर।
अब यो उहाँले नि त्यस्तो राम्रो काम आजसम्म उहाँ बुढी छोडेदेखि चाहिँ उहाँको जिरो होला यो कुरा हो, त्यो लाइन छैन उसको हो।
अँ। ए हजुर। अँ।
अब हाम्रो बुढीहरू छोराछोरीसँग यस्तो राम्रो छ हरि दाजु भनेपछि हो, यस्तो मजाले मिल्छन् हो।
उहुँ।
नभए त अहिलेसम्म हात चपात गर्नुपर्ने, यसो छड्के कुरा गर्नुपर्ने उसको हो।
हाम्रो हरि दाईको चाहिँ हजुर कुन छोरा पर्नुभयो, जेठा कि कान्छा?
यस्तो
म जेठा हो।
ए जेठा चाहिँ हो। जस तपाईँलाई बुवाको अनुहारहरू त याद होला नि त होइन?
हजुर, मलाई त सबै याद छ।
ए जस त्यो फोटो हेर्दा
मेरो भाइलाई चाहिँ याद छैन, मलाई त सबै याद छ। मैले त्यो फोटो हेरेर तपाईँको दुईवटा फोटोलाई जोडेर हेर्दाखेरि ठ्याक्कै मलाई त्यस्तो फिल भयो कि यही नै हो कि जस्तो भन्ने फिल भयो कि।
होइन, सुन्नुहोस् है, त्यो भिडियो अगाडि पनि त्यो मान्छेले भनेको कुरा सुन्नुहोस् है
त्यही भएर फेरि अनि मैले
हजुर।
हामीलाई हो।
अँ
काठमाडौँमा आएका हामी पहाड छोडेर हो, म उहाँ दोकान सोकान के गर्नुहुन्थ्यो अरे, के गर्नुहुन्थ्यो अरे, उहाँ दुईजना छोराहरू प्राइभेट स्कुल पढ्दै थिए, म चाहिँ बाहिर जाने सिलसिलामा पैसा खाइदियो हो, एउटा एजेन्टले खाइदियो अरे।
हो। एजेन्टले? अँ
अन्त म बाहिर अब जान सकिनँ, त्यहाँदेखि म एउटाले सिक्किम जाउँ पैसा कमिन्छ भन्नु अरे हो।
अँ अँ।
अन्त त्यो मान्छेसँग लागेर सिक्किम आउनुभयो अरे। आउँदाखेरि माखाइ हाम्रो यहाँबाट 7 किलोमिटर मुनि आउनुभएको रहेछ हो।
हजुर हजुर।
अन्त एउटा मङ्गनमा चाहिँ रोड खन्दै रहेछ त्यति बेर, अब भनौँ न हो, त्यति बेला डोजर ब्लास्टिङहरू पड्काउनु पर्थ्यो अरे हो।
अँ अँ मङ्गन हजुर। हजुर।
अन्त त्यहाँ लाग्नु भयो अरे काममा, हेर्नुहोस् है, गर्दा गर्दै यस्तो खन्दा खन्दै माथिबाट ढुङ्गा पल्टेर आएर लागेछ उहाँलाई, हेर्नुहोस् है।
अँ हजुर। हजुर।
लागेपछि अब ठेकदार डरायो हो, ठेकदारले चाहिँ पैसा दिएर लु हस्पिटल जाला भनेर दिएर चाहिँ हिँडेछ ऊ, काम बन्नु भएछ नि त हो।
अँ अँ। अँ।
त्यो ढुङ्गाले खिच्यो भनेपछि ऊ चाहिँ माखातिर आएछ, ऊ चाहिँ मङ्गनै बसेछ हो।
हजुर हजुर। हजुर। अँ अँ।
बिचरा त्यहाँ बसेपछि अब अलिअलि सुरु गरे खाना हो, दुखो होला खान थाले हो।
अँ अँ। हजुर हजुर।
खाँदा खाँदै किरा परेछ त्यो हातमा, हेर्नुहोस् त, बानेको बानै गरेर पिरा परेर चाहिँ त्यो मान्छेले गनाउन थालेपछि चाहिँ हत्ता नपत्ता समाएर हस्पिटल लगेछ। यहाँ सिक्किममा चाहिँ हस्पिटल फ्री हो नि त, हो।
हजुर। ओहो हो हो।
उहाँ लगेर चाहिँ यसो गर्दा इन्फेक्सन भएर भित्रै हड्डी खाइसकेको रहेछ अरे, क्यान्सर हुन आँटेको अरे, हो।
हजुर हजुर।
उहाँले अन्त डक्टरले काटिदियो, हो।
हजुर।
काटेपछि चाहिँ उहाँ अब लु को मान्छे भन्दा माखा छ मेरो ठेकदार भनेर माखा आउनुभएछ, हो।
हजुर हजुर।
माखा बसेपछि अब हातको पिर पनि भयो, कसले रक्सी दिए, एउटा हातले के के काम गर्दै, हो।
अँ।
गर्दा गर्दा गर्दै गर्दा गर्दा गर्दै हाम्रो गाउँ आउनुभयो, हो।
हजुर हजुर।
मेरामा पनि 1,20,000को त तपाईँको बलुवा बोक्नुभयो, हो।
अँ। हजुर।
बलुवा बोक्नु भएको हेर्नुहोस् है, यस्तो इमान्दार कारबार गर्नुहुन्छ, हो।
हजुर हजुर।
तर दिनै पछि बेलुका 500 दिनुपर्ने, हेर्नुहोस् है।
अँ अँ।
बेलुका चाहिँ खट्टो खाएर त्यो के बोल्छन् बोल्छन्, नाच्छन्, तमास गर्छन्, मुख छाड्दैनन् फेरि।
ए अँ।
मुख छाड्ने काम गर्दैन, खालि रमाइलो क्या, गीत बजायो, नाच्यो, हाहा हो गर्यो, हो।
हजुर।
गर्दै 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 उहाँको त्यो त्यस्तो हुँदा हुँदै त्यो यहीँ गाउँमा एउटा भोटिया गाउँ बस्नुहुन्छ, हो।
अँ। हजुर।
एउटा पाली घर दिएको छ, एउटा गाई छ, हेर्नुहोस् है, हो।
हजुर हजुर।
ब्याउने गाई छ, त्यो गाईलाई घाँस काट्नुहुन्छ। अन्त मैले भनेदेखि उता चाहिँ उहाँले लु म पैसा कमाउनु पर्छ भनेर एउटा बलुवा लिएको छ त्यो माथि, हो, 7,000 कि 8,000मा ठेक्का, हो।
ठेक्का ठेक्का। अँ अँ।
अहिले बलुवा बोक्दै हुनुहुन्छ, हो।
अँ अँ।
म गइसक्दा अहिले फोन नगर्नु नगर्नु नगर्नु, किनभने मेरामा 1 रुपियाँ पैसा छैन, मैले 1-2 रुपियाँ लिएर जानुपर्छ घर भन्ने कुरा गर्दै हुनुहुन्छ उहाँ, हो।
उहाँको चाहिँ त्यो पहिलाकै सोच चाहिँ भएर होला होइन, अलिअलि पैसा।
अन्त मैले छोराहरू दुइटै बाहिर गएका छन् अरे, केही छैन, हो।
अँ
अनि जाने भनेको अब गाडी खर्च पनि त लाग्छ भन्नुभयो, होइन।
अँ अँ।
छोराहरूले गाडी खर्च गर्छन् अरे भने मैले, हो।
अँ अँ।
त्यो जाने कुरा चाहिँ भएको छ, हो।
हजुर।
अब उहाँले अब छोराहरूले चाहे भने म त्यो काठमाडौँ ल्याइदिन पनि सक्छु, हो। है सक्छु, हो।
अँ।
त्यो चाहिँ अब उहाँलाई, उहाँ छोराहरूलाई भन्नुहोस्।
हुन्छ हुन्छ सर, अब यस्तो उहाँको वाट्सएप चल्दैन रहेछ होइन, यो बिटिएम कि बोटिएम रहेछ त्यता विदेशमा दुबईतिर उतातिर चल्ने। अनि आजदेखि मैले पनि यो चलाएर उहाँसँग त कुरा गर्दैछु होइन।
हजुर
अब ठिक छ हजुर, त्यो उहाँलाई एउटा सानो काम गरिदिनु, उहाँको दिदीबहिनी छोराहरूको नामहरू सोधेर मलाई सानो भिडियो क्लिप चाहिँ खिचेर हालिदिनु होला वाट्सएपमा।
हजुर,
अनि म उहाँहरूलाई एउटा त्यो अब लगभग लगभग मान्छे त त्यही हो भन्ने नै हामीलाई भइसक्यो, तैपनि एउटा अब सानो सानो थोरै भेरिफिकेसनको लागि मात्रै, अनि उहाँ त्यति गरिदिनु होला।
हुन्छ हुन्छ। ए हो, त्यो त शङ्का गर्ने कुरा होइन।
अनि म उहाँहरूको छोराहरूसँग सल्लाह गरेर अनि कहिले आउनुपर्ने त्यहाँ म हजुरलाई खबर गरेर, यदि हामी सिक्किमसम्म आउनु पऱ्यो भने ठिकै छ, अब यदि हजुरले चाहिँ यता काँकरभिट्टासम्म ल्याइदिनु भयो भने त हामी काठमाडौँसम्म पुर्याइदिइहाल्छौँ नि।
ए हजुर, हुन्छ हुन्छ हुन्छ।
हुन्छ हुन्छ। हाम्रो के अरे हाम्रो हरि दाईको छोरा जेठा छोरा हुनुहुन्छ नि, के नाम पो थियो हजुरको?
मेरो प्रकाश हो।
प्रकाश। ठिक छ प्रकाश सर, अब तपाईँको बुवा लगभग लगभग उहाँ नै हुनुहुँदो रहेछ है।
म नि सुन्नु नि,
हजुर।
हजुर हजुर।
उहाँलाई म भरे भरे भोलि बिहान चाहिँ भेट्छु होइन।
अँ
तपाईँको छोरा के हो भने प्रकाश भन्यो भने त पक्का 100% भइगयो नि त, हो।
अँ, सानैदेखिको नाम होला नि त हजुरको प्रकाश नै भनेर।
सानोदेखि नाम।
ठिक छ ठिक छ। अनि अरू दिदीबहिनीहरूको पनि नामहरू सोध्नु होला।
किनभने हामी म
दिदीबहिनीको नाम सोध्नु, कान्छो भाइको पनि नाम सोध्नु के भन्छ।
अँ, कान्छो भाइको सायद दाजुभाइमा उहाँ मात्रै हुनुहुन्छ होला, अरू कोही छैन होला होइन प्रकाशजी?
सबै बितिसक्नु भयो।
सबै बितिसक्नु भयो क्या, उहाँ मात्रै हुनुहुन्छ अब एउटा के भन्छ घर के अरे कुलको मान्छे चाहिँ उहाँ मात्रै हुनुहुन्छ।
उहाँ पक्का 100% उहीँ हो। किनभने नि सुन्नु नि, उहाँले प्रकाश भन्नुभएको छोरा प्रकाश हो मेरो।
हजुर हजुर।
यहाँ एउटा गुरुङको छोरा थियो कि, उसको नाम पनि प्रकाश हो, मेरो छोरा जस्तै लाग्छ भनेर अँगालो मारेको त मैले देखेको छु,
अँ अँ
हो। भनेपछि पक्का हो, बुढी पनि चिनेको उसले होइन, पक्का हो त्यो।
अँ
म अझै इन्टरभ्यू लिएर म तपाईँलाई भिडियो क्लिप नभए पनि उहाँसँग बोलेर म तपाईँलाई उसले जे जे भन्छ त्यो म तपाईँलाई भनिदिन्छु, हो।
अँ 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 हुन्छ हुन्छ।
उहाँ अन्त भाइलाई भनिदिनु, हो।
हजुर।
अन्त त्यहाँदेखि उहाँले अब होइन उहीँबाट ल्याइदिनु भने पनि यहाँबाट काठमाडौँ गाडी जाइहाल्छन्, हो।
पाउँछ पाउँछ। होइन यस्तो हो, अब अरूलाई उहाँलाई एक्लै पठाउनुभन्दा बरु कहाँ कहाँ अब एउटा हाम्रो मिडियाको पनि दायित्व जिम्मेवारी होइन, काँकरभिट्टासम्म नभए हामी त्यहाँ सिङताम नै आउनु पऱ्यो भने पनि केही फरक परेन, हामी आउन सक्छौँ।
होइन हिजो अस्ति पनि यहाँबाट
र उहाँलाई सुरक्षितसँगले उहाँको घरसम्म पुर्याउने त हाम्रो जिम्मेवारी हो नि त है।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि हजुर म उहाँको छोराहरू परिवारहरूसँग सल्लाह गरेर कहिले हो के हो कसो म त्यतिखेर हजुरलाई कन्ट्याक्ट गर्छु नि ल।
त्यो केही छैन। हुन्छ हुन्छ, म त्यो सबै गरेर म तपाईँलाई भिडियो भए पनि भिडियो खिचेर पठाउँछु, भएन भने पनि सबै सोधेर नामसाम म लेखेर तपाईँलाई पठाइदिन्छु।
अँ ए हुन्छ हुन्छ ल प्रकाश सर, अब भर्सक के अरे लगभग लगभग तपाईँको बुवा नै हो भन्ने कुरा कन्फर्म नै भइसक्यो होइन। अब कहिले लिनु जानुपर्ने के कसो गर्नुपर्ने हजुरहरू एकचोटि सल्लाह गर्नु होला।
हजुर सर, हजुर।
अनि सल्लाह गरेर अँ हजुर हजुर।
हुन्छ, म एकचोटि भाइसँगै म कुरा गर्छु, भाइले पनि अब के भन्छ होइन। ए तपाईँको के हुनुहुन्छ भने यदि हो कन्फर्मै हो अब चाहिँ भन्ने जस्तो रहेछ भने म नत्र भाइलाई म पनि मिलाएर आउँछु।
ए हुन्छ हुन्छ सर, हुन्छ ल, एकदमै एकदमै।
किनकि मेरो नत्र त मेरो त तपाईँको हामीहरूको हामी त जेठमा आउनु लागेको हो, जेठको 4-5 गतेतिर आउने कुरो भएको थियो भाइ र मेरो चाहिँ होइन।
अँ अँ
अब यदि यही कुरा नै हो रहेछ यस्तो आउने कन्फर्मै भयो भने किन जेठसम्म कुरो भाइ र मलाई भनेर आज जान सक्यो इमर्जेन्सी मिलाएर आउँछ।
ए ए ए हो हो, एकदम एकदम राम्रो। ल ठिक छ सर, ठिक छ।
त्यो भयो भने सबै कुरा सजिलो हुन्छ।
हजुर हो हो एकदम एकदम।
हुन्छ, मलाई एकचोटि त्यो भिडियोहरू एकचोटि गरिदिनुहोस् अनि म भाइसँग अलिक फोन गरेर सल्लाह गरेर आउँछु।
अह एकदम एकदम। सुन्नुभयो नि होइन सर, अब जस्तो यदि उहाँले चाहिँ अब आफ्नो बुवाको लिनको लागि चाहिँ अब दाजुभाइ सल्लाह गरेर विदेशदेखि इमर्जेन्सी छुट्टी मिलाएर नेपाल निस्किने अनि भर्सक बुवालाई यतै लिन आउने भन्ने खालको कुराहरू गर्नुभएको छ।
हजुर हजुर हजुर।
ठिक छ, अब यो विषयमा
हुन्छ, त्यत्रो उहाँहरूले खर्च पनि गर्नु पर्दैन मैले देख्दा कि हो।
खर्च होइन, खर्च त यस्तो हो, खर्च भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने अब उहाँहरू विदेशदेखि नेपाल आएर बुवा भेट्ने त हो, अब यहाँदेखि उता लाँदा त खासै खर्च हुँदैन। हामी आफ्नो मेरो आफ्नो गाडी पनि छ नि त होइन, म त्यति त हेल्प गर्न सक्छु नि त।
अन्त उहाँहरू हामी उहाँ भाउजूसँग पुऱ्याइदिउँ भने त भाउजू र ऊ त बस्दै गर्छन्, फोनमा गफ भइहाल्छ, भिडियो कल भइहाल्छ होइन।
अँ बस्दै गर्छन्। हो हो हो।
माया मोह भएपछि मान्छेले छोड्ने पनि होइन हो, त्यो पनि हो।
अँ हँ हँ। अब यस्तो पनि हो नि त, अब यतिका वर्ष भयो छोराहरूले बाउ नदेखेको होइन, अब त्यो एक किसिमको हताश, एक किसिमको त्यो आतुर पनि हुन्छ नि त, भेटौँ बोलौँ भन्ने खालको होइन।
अन्त हजुर हुनसक्छ।
ठिक छ, उहाँहरूमा पनि त्यो होला, त्यो जसको पनि हुन्छ। अब जन्म दिने बाउ हो नि त, उहाँहरूले त अब एक हिसाबले माया मारिसकेको हुन् मान्छे हो नि त होइन।
हजुर
अब
हामीले त त्यो केही सोचेकै थिएन।
हजुर हजुर, त्यो भएर पनि हो। ल ठिक छ, यो विषयमा सल्लाह गर्दै गरौँ प्रकाशजी, म तपाईँसँग पनि सल्लाह गर्दै गर्छु।
हुन्छ
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद सर यसको लागि चाहिँ।
हस्, धन्यवाद हजुरलाई पनि है। हुन्छ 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 सर।
हुन्छ, कन्ट्याक्ट गर्दै गर्नुहोस् न मलाई। हस् सर, मैले हजुरलाई कन्ट्याक्ट गर्दै गर्छु। अब डाइरेक्ट बट्टीमा कल गर्दा नै हुन्छ, केही फरक पर्दैन।
ल सर। ए हुन्छ हुन्छ सर, हुन्छ, हस् हस्
हुन्छ सर, ओके, धेरै धन्यवाद, thank you so much sir.
हस् हस्। हुन्छ सर, मैले पनि राखेँ, म उहाँहरूको परिवारसँग यसरी सल्लाह गर्दै म हजुरलाई कल गर्छु ल।
हुन्छ हुन्छ हुन्छ।
हस् हस् सर, हस्।